अधिकार सुरक्षित नभएसम्म हर्मुज जलक्षेत्र नछोड्ने इरानको चेतावनी। इरानका सर्वोच्च नेता खामेनीका सैन्य सल्लाहकार मोहसेन रेजाईलाई उद्धृत गर्दै इरानको अधिकार पूर्ण सुरक्षित नभएसम्म स्ट्रेट अफ हर्मुजबाट पछि नहट्ने इरानी मिडियाले जनाएका छन्। इरानी बन्दरगाहमा सैनिक नाकाबन्दी गरेपछि अमेरिकालाई कडा चेतावनी दिँदै यस्तो बताएको मिडियाले जनाएका छन्। मिडियाका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका पूर्व कमान्डर समेत रहेका सल्लाहकार रेजाईले इरानको जलमार्गलाई आर्थिक र समुद्री गतिविधिमा प्रतिबन्धमा नियन्त्रण कायम राख्ने बताउनुभएको छ। आफ्नो अधिकार पूर्ण रूपमा सुरक्षित नभएसम्म इरानले स्ट्रेट अफ हर्मुज नछोड्ने उल्लेख गर्दै उहाँले विगतको वार्ताका विषयमा ध्यान केन्द्रित गर्दै सम्झौता थप सावधानीपूर्वक मस्यौदा बनाउनु पर्ने बताउनुभएको छ। पछिल्लो समयमा हर्मुजको जलक्षेत्र इरान र अमेरिकाबीच चलिरहेको द्वन्द्वको केन्द्रबिन्दु बनेको छ। संयुक्त राज्य अमेरिकाले इरानका बन्दरगाहहरूमा नाकाबन्दी कार्यान्वयन गरिएको बुधबार घोषणा गर्दै अमेरिकी सेनाले स्ट्रेट अफ हर्मुज लगायत प्रमुख क्षेत्रीय जलमार्गहरूमा अवरोध सिर्जना गरेको छ। कमान्डर एडमिरल ब्राड कुपरले विज्ञप्ति जारी गर्दै अपरेसन सुरु भएको 26 घण्टाभित्रै अमेरिकी सेनाले इरानमा प्रवेश गर्ने बताउनुभएको छ। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल सागयानलाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, धन्यवाद।